हेलो साथीहरू, हेर्नुहोस् अब हामी जान लागेको हो। आज बस लेट भयो, 7 बजे हिँड्ने मान्छे 10 बजिसक्यो। हेर्नुहोस् बल्ल अब हामी निस्किन लागेको हो। झोलाहरू यी हेर्नुहोस् सब प्याक भइसकेछ। हेर्नु साथीहरू, तल झरिसक्यौँ हामी। झोला हेर्नुहोस्, अब सामान हाल्न लागेछौँ।
हजुर सर, आएँ।
हेर्नु त झोला। ल साथीहरू रिक्सामा नि बस्यो। ल यहाँ नानीहरू छन्।
यसलाई जितुलाई थाहा छ।
ये लाल बत्ती के सामने ही है। अब हेर्नु साथीहरू, हामी हिँड्ने हो घरबाट। रिक्सामा बसिसकेछौँ। हेर्नुहोस्, अब यहाँबाट 1 किलोमिटर जति रिक्सामा जाने, त्यो पछि हाम्रो बस हुन्छ त्यहीँ। साथीहरू आइसक्यो। अब डिक्कीमा सामान हाल्दै हुनुहुन्छ नानीहरू। यहाँ हाम्रो सर हुनुहुन्छ, गाडीको टिकट काट्ने सर।
सानो ब्याग उठाउनु।
यहाँहरू सामान हाल्दै हुनुहुन्छ। सन्चै भाउजूहरू, नानीहरू। हाम्रो बस यही हो। बसिसक्नु भएको छ यहाँ सबैजना। हाम्रो अहिले गाडी खाली नै छ, अहिले सरोजनगर गएर सबै भरिन्छ यहाँ। हेर्नुहोस्। पूजा कस्तो लागिरहेछ गाउँ जान? रमाइलो? हेर्नु साथीहरू, बसमा बसिसकियो, अब लाग्यो नेपालतिर।
मिल्छ नानी वहाँ बस्न मिल्छ?
दाइ यहाँ बस्नु भएको छ। यता बस सबै खाली छ, सिट कोही छैन अहिले यहाँ सबै। हेर्नु साथीहरू, यहाँ मान्छेहरू आइरहेछन्, बसका मान्छेहरू उता डिक्कीमा सामान हाल्न गइरहेछन्। अहिले यहाँ खाली छ सिट, अहिले सबै भरिन्छ। हेर्नुहोस्, सबै भरिन्छ यो।
स्पॉट हो जाते हैं, ब्लैक स्पॉट बन जाना, जैसे रेड स्पॉट बनना, चर्म रोग जैसे स्किन किसी प्रकार से खराब होने लगी है, तो ये दाद खाज खुजली में काम करेगा। बाबूजी यही बस इतनी स्पीच है मेरी, मैं ज्यादा इधर उधर की बातें नहीं करता।
अब यो रातिको 9 बजिसकेछ, खाना खान रोकेछ यहाँ बसले साथीहरू। यही हाम्रो बस। यहाँ होटलमा खाना खान त रोकेछ, तर होटल खाना खाने लायकै छैन, त्यही भएर हामी यहाँ अहिले हावा खाइरहेछौँ। खाना त के खाने, हावा खाइरहेछौँ। हेर्नु साथीहरू, यहाँ खाना खाइरहेछन् हेर्नुहोस् होटलमा। खाना यहाँ खाना खाइरहेछन्। उता टोइलेट गर्ने ठाउँ, यहाँनिर खाने ठाउँ। यो हाम्रो बस। मान्छे यता यता नि छन्। अब यस्तो कता हिँड्ने हामी खाना खान? त्यो होटलमा खाना राम्रो नभएर हेर्नुहोस् अब यतातिर कता हिँडिरहेछौँ राति राति। उता गाडी आछन् हेर्नुहोस् हो, अर्को होटलमा जान लागेको, अब केही देखेको छैन। ए यता सबै जङ्गल छ। यो गाडीमा हावा भर्ने ठाउँ हेर्नु त। अझै हामी हिँडी नै रहेछौँ, कति टाढा रहेछ, ट्रकहरू उम्मेछन्। यो होटलमा त यो त्यो होटल राम्रो नभएर यो होटलमा आइएछ। अब हेरौँ यो होटलमा कस्तो खाना पाइन्छ। यो होटलमा राम्रो होला जस्तो छ। निशा राम्रो छ यहाँ, हेर्दा राम्रो छ, चिया स्या सबै छ नि। यहाँ त यो त स्पेसल रहेछ। गाडी ल्याएर यस्तोमा रोक्न पर्ने नि, त्यस्तोमा लगेर रोकेको। यो त पुरा स्पेसल छ। यहाँ अब चिया सबैले खाना खान लाग्छन्, म चिया खान लागेको। हेर्नु साथीहरू, मैले चिया खान लागेको। हेर्नु साथीहरू, खाना साना नि खाएर भ्याइयो। अब हाम्रो बस अनि हिँड्ने बेला भयो। खाना यहाँको खाना मिठो रहेछ, दामी रहेछ, पैसा नि धेरै लिएन, खाना नि दामी। ए यो होटल हो, यहाँ गार्डहरू पनि बस्नुपर्छ होटलमा। हो
क्षत्रिय धाबा नि।
राति 10 10:30 बज्न लाग्यो। अब हामी हाम्रो बस पनि अब हिँड्ने बेला भयो। हाम्रो बस उता उम्मेछ हौ। सुनौली बोर्डर आइपुग्यो। यहाँ पैसा साट्ने मान्छे आइरहेछन् हौ, आइसी पैसा साट्ने मान्छे। हेर्नु साथीहरू, यहाँ सुनौलीमा बस रोकेर राखेछ चेकिङ गर्नलाई। हेर्नु साथीहरू, नेपाल आउन नि गाउँमा आउन नि सजिलो छैन। यहाँ झोलाको साटो पैसा चाहियो यिनीहरूलाई, झोलाको साटो पैसा मागिरहेछन्, पैसा लिए साथीहरू। अहिले हामी बोर्डरमा छौँ। बल्ल हिँड्यो गाडी चेकिङको लागि। हेर्नु साथीहरू, ऊ त्यो गाडी, यो गाडी, हाम्रो गाडी बल्ल जान लाग्छ चेकिङको लागि। हो, पुरा चेकिङ भइरहेछ यहाँ। हो ल हेर्नु साथीहरू, बुटवल अब हामी झऱ्यौँ। यहाँनिर अफिसनिर झऱ्यौँ, जय मनोकामना अफिसमा। कस्तो छ भिड छ हेर्नुहोस् मान्छेको। यो हाम्रो सामान हेर्नुहोस्, सामानले आपत छ, सामान धेरै भएर। ए बसको लाइन हेर्नु त कति छ। ऊ अझै बस आउँदैछन् हेर्नुहोस्। हालत खराब भयो साथीहरू, हिरोबाट जिरो भइयो। उहाँबाट हिँड्दाखेरि हिरो भएर हिँडेको, यहाँ जिरो भयो। हेर्नु त कस्तो हालत छ। ए मान्छे हेर्नुहोस्, सबै इन्डियाबाट आएका मान्छेहरू। यो हाम्रो ग्रुप हेर्नुहोस्। दाउने देवी मन्दिर पनि आइपुग्यो साथीहरू, हेर्नुहोस्। दर्शन गरेर आइरहेछन् मान्छेहरू, यता नि आइरहेछन्, सबै दर्शन गरेर आएका हुन्। हेलो साथीहरू नमस्कार। हेर्नु बल्ल बल्ल आयो घर। ओहो 30-35 घन्टाको बाटो हेर्नु त साथीहरू, यस्तो हालत खराब हुन्छ आउँदा आउँदै। बल्ल बल्ल आयो।